ड्युटी सकेपछि चाइनिज होटलमा खाना खान गएँ म। आज सोमबारको दिन थियो, तर खाना त्यही थियो। अनि मैले चाहिँ पस्किएँ खाना। खाना यसरी पस्किएँ आफैले। त्यसपछि तरकारीहरू सबै पाकिसकेको थिएन, तीमध्ये मासुहरूको कुनै रेसिपी, कुनै आइटमहरू चाहिँ पाकिसकेको थियो। मैले त्यसमध्ये चिकनलाई रोजेँ। चिकनको केही पिसहरू र रसहरू लिएँ मैले। मलाई लागिरहेछ गुलियो छ कि जस्तो चाहिँ, तर खाएपछि मात्र थाहा हुन्छ। अब म फेरि अर्को आइटम कुन चाहिँ लिउँ भन्ने हेरेँ मैले। हरियो तरकारी हेरेँ, भेटिनँ। त्यसपछि मैले चाहिँ यो मासुको रस लगाएँ यसमा। अनि फेरि अर्को आइटम चुनेँ। अर्को आइटम चुन्दाखेरि चाहिँ मैले सुँगुरको चाहिँ ड्राई फ्राई गरेको पिस उठाउने निर्णयले अघि बढेँ। अब मैले सुँगुरको मासु चाहिँ एकदम कुरकुराउँदो खराएर तेलमा खारेको मासुको पिस उठाएँ। आज भने चाहिँ मैले यसको टेस्ट कस्तो हुन्छ भनेर चाहिँ यसलाई फर्स्ट टाइम टेस्ट गर्नु पनि गइरहेको हो। सो यति उठाएपछि मलाई पुग्यो। अब गएँ म काउन्टरमा पैसा दिनलाई। त्यसले 10 रिङ्गेट माग्यो, मैले 10 रिङ्गेट दिएँ, भ्याएँ आफ्नै टेबलमा, खाना खाने टेबलमा। अब यसमा हेर्नुहोस् मेरो खाना, सुँगुरको कुरकुराउँदो मासु अनि चिकन, त्यसपछि चिकनको रस। गुलियो छ कि भनेर खाएँ, तर गुलियो रहेन रहेछ, ठिकै रहेछ। सो मैले त्यसपछि धमाधम खान सुरु गरेँ। अब म सुँगुरको कुरकुराउँदो पिस खाएँ। मजा रहेछ, धेरै नै स्वाद आयो। यसै गर्दै मैले खाना चाहिँ खानु सुरु गरेँ। पालै पिलो कहिले चिकनको पिस खाएँ, कहिले पोर्क पिस खाएँ, कहिले भात चम्चीले उठाएर खाँदै यसरी नै म खानाको मजा लिन थालेँ। ड्युटी सकेपछिको मेरो खाना खुवाइ अनि मनोरञ्जन र ड्युटी पछि को समय चाहिँ हामीलाई कति इन्जोएबल लाग्छ, त्यो कुरा चाहिँ नोकरी गर्ने अथवा 12 घन्टा काम गर्ने अनि त्यसपछि छुट्टी लिने साथीहरूलाई नै सोध्नुपर्छ। यसको मजा चाहिँ 12 घन्टा ड्युटी गरिसकेपछि छुट्टी जुन मजा हुन्छ, त्यो मजा चाहिँ बचपनमा हामीलाई स्कुलको घन्टी बज्दाखेरि जस्तो हामीलाई मजा आउँथ्यो, अनुभव हुन्थ्यो, त्यस्तै अनुभव हुन्छ। सो मैले चाहिँ खाना चाहिँ खाइरहेको छु। आज भने चाहिँ मैले खाना खाएको स्वाद चाहिँ धेरै सन्तुष्टिजनक पाइरहेको छु। घरमा बनाएको खाना त उसै सन्तुष्टिजनक हुन्छ र त्यसमा स्वच्छ र एकदम फ्रेस हुन्छ र सबै अर्ग्यानिक, धेरजसो भिटामिनहरू पाइन्छ र अर्ग्यानिक टेस्टहरू पनि पाइन्छ भने आज चाहिँ यो चाइनिजको होटलमा आएर खाएँ मैले। यो चाइनिजको होटलमा खाएको यो खाना पनि आज स्वादिष्ट चाहिँ, स्वादमा चाहिँ कमी चाहिँ छैन। उस्तै घरकै खाना र उस्तै स्वादको चाहिँ यसले आनन्द दिइरहेको छ भने यसरी नै म खाएर चाहिँ सक्नेतर्फ लागिरहेछु र मसँगै धेरै कस्टमरहरूले पनि यहाँ आएर खाने गर्छ र लिएर जाने पनि गर्छ। तर त्यो खाएर बसेको र लिएर गएको चाहिँ मैले तपाईँहरूलाई भिडियो बनाएको छैन। यसमा चाहिँ म आफ्नै मात्रै मुकबाङ भिडियो बनाएर चाहिँ पेस गरिरहेको हुँ। अनि यो मेरो सबैजनाले बनाएका मुकबाङभन्दा बेग्लै अनुभूति गराउनेछ।